गोपाल र सुमित्रा गाउँकै राम्रा जोडी थिए। विद्यालयदेखि सुरु भएको उनीहरूको मित्रता प्रेममा परिणत भयो। दुवैले जीवनभर एकअर्कालाई साथ दिने वाचा गरे, तर समयको चाल कसैले थाहा पाउँदैन। गोपाल उच्च शिक्षा अध्ययन गर्न सहर गयो। सुमित्रा गाउँमै रहिन्। सुरुवाती दिनहरूमा चिठी पत्र मार्फत उनीहरूले एकअर्कासँग सम्पर्क राखे, तर बिस्तारै गोपालको जीवन व्यस्त हुँदै गयो।
चिठीहरू कम हुँदै गए। सुमित्राले प्रतीक्षा गरिरहिन्। एक दिन गोपाल गाउँ फर्कियो। ऊ बदलिसकेको थियो। सहरको चमकधमकले ऊ मोहित भइसकेको थियो। उसले सुमित्रासँग भेट्दा भन्यो, अब म गाउँमा बस्न सक्दिनँ, मेरो सपना ठुला छन्। सुमित्राको आँखाभरि आँसु आयो, तर उसले मुस्कुराउँदै भनिन्, यदि तिमी खुसी छौ भने म पनि खुसी छु। गोपाल सहर फर्कियो, सुमित्रा गाउँमै रहिन्। वर्षौँ बिते। एक दिन गोपाल फेरि गाउँ फर्कियो। सहरमा धन कमाए पनि उसले प्रेम गुमाइसकेको थियो। सुमित्रा अब अरू कसैसँग विवाह गरी आफ्नो परिवारमा रमाइरहेकी थिइन्। गोपालले त्यो बेला मात्र बुझ्यो, धनभन्दा ठुलो त साँचो प्रेम नै रहेछ। दर्शकवृन्द, यो कथा तपाईँलाई कस्तो लाग्यो? यो कथा राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला।